हेलो गाइज, नमस्ते, welcome छ आजको मेरो भ्लगमा। हाम्रो गाउँमा चाहिँ शनिबारको दिन है, बिहान बिहानै पानी परेर हेर्नु अहिलेसम्म पनि के भन्छ यो मौसम खुलेको छैन, अझै पनि थोरै थोरै पानी चाहिँ परिरहेको छ। अनि हामी चाहिँ यहाँ बाख्रा चराउन हिँडेको, बाख्रा चाहिँ उता गयो, ओइ जाउ त यता फर्काएर लिएर आऊ। बाटो हेर्नु सब बगाएर रोड, पानी परेर फेरि पानी परेपछि सानो पर्दैन के। ओए कहाँ माथि गएर यार। अनि त्यसले चाहिँ हेर्नु बाख्रा धपाएर ल्यायो, अनि यतातिर लानुपर्छ। ओइ बर्बाद। ल हिँड त माथि। हला खै दिँदैन जाएँ। हेर्नु त्यहाँ हाम्रो रोडको हालत यस्तो छ। मेरो बाख्रा चाहिँ मासतिर गयो। यतातिर हेर्नु खोला पनि आएको छ हौ, थोरै पानी परेर खोला चाहिँ यति आएछ हेर्नु न। बर्खा त लाग्यो होइन, हेर्नु आमा खोला त यत्तिकै आएछ जम्मा। तर त्यहीँ पानी ट्याङ्की छ, अब पानी ट्याङ्की मात्र होइन, हेर्नु त्यहाँ पाइप कति छ, पाइप गनेर सक्दै छैन माथि माथि। त्यही भएर अब खोला चाहिँ ठुलो आउँदैन। अब असार साउनमा अलिकति बढी आए मात्र हो, अहिले चाहिँ यस्तै हो। ल हेर्नु त्यहाँ मेरो बाख्रा पानी खान गयो कि हो यार त्यतिर। यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ। हामी चाहिँ माथि चढिसक्यौँ। हेर्नु यहाँ पाइप पानी लाने पाइपहरू यहाँ एउटा, त्यहाँ एउटा, अझै माथि छ अर्कोहरू। अब तल लाने कति हो कति बाख्रा त्यता खाँदैछ। घाँस त हेर्नु अलिअलि पानी पर्ने बित्तिकै अलिअलि आउन थालेछ, तर यो ठुलो हुन दिँदैन बाख्राहरूले। पहिला चाहिँ खुब जङ्गलै हुन्थ्यो के, उता मान्छे आयो नि यहाँ नदेख्ने सम्म जङ्गल हुन्थ्यो, झाडी हुन्थ्यो। तर के गर्नु यहाँ त अहिले त ऊ पारीबाट यता हेर्दा पनि देखिन्छ, यताबाट ऊ पारी हेर्दा पनि देखिन्छ, छर्लङ्गै देखिन्छ, छर्लङ्गै। हौ न खैरू। हामी चाहिँ बाख्रै भएको ठाउँमा जान मन लाग्यो, छोड्न मन लागेन बाख्रालाई, र हामी जाँदैछौँ। ओइ ऊ त्यहाँ एउटा दाउरा झरेछ यार, हेर्नु त्यहाँ सुकेको पात खाइरहेको एकजना, अर्को खोइ ओइ खैरी, खैरी त ऊ माथि रहेछ यार, यो सेती मात्र तल खाइरहेको रहेछ। यहाँ हेर्नु पानीको ट्याङ्की। तर यो हाम्रो गाउँको लागि होइन, यो चाहिँ कप्पन लान्छ, कप्पन गुम्बामा। उ त्यहाँ पनि रहेछ सानो ट्याङ्की। हेर्नु पानीको त्यो पाइपहरू, आमामामा जताततै पाइपै पाइप, खोलाभरि पाइप पाइप छ हौ गाइज। बर्खामा त ठिकै हो, बर्खा लागेन छोडेपछि चाहिँ फेरि त्यो खोइ खोइ। ल हेर्नु त्यहाँ आम भ्यापुता हो कि त्यो उयो हो, पा हो पा, त्यो त खानुपर्छ के हो, समात हो केटी। त्यसको मासु खायो भने खुब बलियो हुन्छ अरे क्या। बाख्रा त कोही वारी कोही पारी छ। यतातिर चाहिँ स्याउला काटेको रहेछ। ओ my God, यहाँ त आगो पनि फुकेको रहेछ यार। चुलो बनाएछ यहाँ, कसले के पकाएर खायो होला नि बरीलाई। ल बाख्रा कोही उता गयो, कोही उतापट्टि छ। अब त जुगा पनि आउँछ गाइस पानी परेपछि त है।
जुगा आउँछ, के के आउँछ आउँछ हो। अब यो चाहिने नचाहिने किरा फट्याङ्ग्रा सब निस्किन्छ बर्खाको टाइममा चाहिँ। भुसना सुसना टोक्ने सबै है, यस्तै छ हौ गाइज। ल गाइज, अब चाहिँ म पनि मासतिर लाग्नुपर्छ। फेरि आरएम अहिले यस्तै छ के बर्खाको पानी, धुलो धुवा, पानी कहिले पनि फोहोर हुँदैन, हो कि होइन भनेको प्रवचन सुनेको बिर्स्यो हौ। ल गाइज, अब चाहिँ हामी माथि जानुपर्छ। त्यो दाउरा टिप्छु म, त्यो दाउरा टेक्दै टेक्दै बाख्राको पछि पछि लाग्छु। खतरा हेर्नु त यहाँनिर। सबैजनालाई बाई बाई। अब आजको भिडियो हेरिदिनु होला है। अब हामी चाहिँ माथि लागेको।